पाण्डवहरू पनि स्वर्गको यात्रामा जानुभयो राजा परीक्षितलाई राज्य दिएर। राजा परीक्षितले पनि पाण्डवहरूले नै झैँ आफ्ना बुबा हजुरबुवाहरूले जस्तै राज्य पालन गर्दै गर्दै अगाडि बढ्दै जाने क्रममा दिग्विजयको यात्रामा निस्किनुभयो। दिग्विजयको यात्रामा जाँदै गर्दाखेरिमा बाटो बाटोमा ठाउँ ठाउँमा भगवान श्रीकृष्णका पाण्डवहरूका विभिन्न वीरताका भक्तिका गाथाहरू सुन्दै सुन्दै भगवानले आफ्ना हजुरबुवाहरूलाई कसरी सहयोग गरेर विजय दिलाउनु भएको रहेछ त्यो कथा सुन्दै सुन्दै गदगद हुँदै हुँदै उपहारहरू पनि दिँदै दिँदै सबैको मन जित्दै यात्रामा निस्किँदै जाँदा एक ठाउँमा पुगिसकेपछि एउटा अचम्मको दृश्य देख्नुभयो राजा परीक्षितले। पृथ्वी गाईको रूपमा र धर्मको गोरुको रूपमा देख्नुभयो। तीनटा खुट्टा काटिएर एउटा खुट्टाले मात्रै उभिराखेको एउटा गोरु साह्रै पीडा कष्ट पाएर आफ्नो अन्तर्संवाद गरिरहेकी गाई र त्यो दुःख पाएर दिनहीन भएका ती गाई र गोरुलाई एउटा मुहार हेर्दा चाण्डालको जस्तो, भेष हेर्दा राजाको जस्तो एउटा अपरिचित व्यक्तिले दुःख दिइरहेको राजा परीक्षितले देख्नुभयो। राजालाई अचम्म लाग्यो, मेरो राज्यमा पनि धर्मको राज्य फैलाउँदा पनि अधर्म रहेछ। ती गाई को होलिन्, ती गोरु को रहेछन् र त्यो चाण्डाल जस्तो राजाको भेषमा हुनेले किन दुःख दिइरहेको छ बुझ्न पर्यो भनेर राजा बुझ्न जानुभयो। परिचय माग्नुभयो। परिचयको क्रममा परीक्षितले पत्ता लगाउनुभयो ती निकै दिनहीन दुखी गाई पृथ्वी रहेछन्। भगवान श्रीकृष्णले यो धामलाई छोडेर गइसकेपछि धर्मको नष्ट भएको, पापीहरूको अत्याचार बढेको, आफूलाई भार थाम्न पनि निकै गाह्रो परेको, पीडा भइरहेको अवस्था ती गाईले व्यक्त गरिन्। त्यसै गरी एउटा खुट्टाले उभिएका ती गोरु चाहिँ धर्म रहेछन्। प्रत्येक युगै पछि एउटा एउटा खुट्टाहरू काटिँदै काटिँदै कलीमा एउटा खुट्टाले, अबको युगमा एउटा खुट्टाले टेकेको गाई र गोरुलाई त चिन्नुभयो, पृथ्वीलाई धर्मलाई त्यो चाण्डाल जस्तो मुहार गरेर राजाको भेष धारण गर्ने त दुःख कष्ट दिने दुष्टलाई चिन्नु भएन। त को होस्, तेरो पनि परिचय दे भन्नुभयो राजाले। अनि म कली हुँ भनेर परिचय दियो। अनि तपाईँ को हुनुहुन्छ? म राजा परीक्षित। अनि मेरो राज्यमा बसेर यसरी मेरो राज्यमा आएर, धर्मको राज्यमा आएर, पाण्डवको वंशजमा जन्मेको परीक्षितको राज्यमा आएर यसरी तैँले पृथ्वीलाई र धर्मलाई दुःख दिन मिल्छ भनेर भन्नुभयो। अनि मेरो त स्वभाव नै यस्तै छ राजन, मेरो त कर्म नै कुकर्म गर्ने हो, दुःख पीडा दिने हो, मैले आफ्नो धर्म निर्वाह गर्नुपर्छ, तिमीलाई के को चिन्ता के को खसखस हो भन्न लाग्यो कलीले। राजालाई रिस उठ्यो, मेरो राज्यमा अधर्म फैलाएर अशान्ति मचाएर बस्ने त यहाँ नबस, त गइहाल भनिसकेपछि कलीले हाँसेर राजालाई खिसी गरेर भन्न लाग्यो, होइन राजन, निकै ठुलो फाइँ फुर्ती लाउनु भएको छ, यो मेरो राज्य, यो मेरो प्रजालाई दुःख नदे यहाँ नबस भन्नुहुन्छ, तपाईँको आयु कति हो भनेर सोद्धाखेरिमा राजा भन्नुहुन्छ, मेरो आयु त जम्मा 60 वर्षको, धेरै लामो समय छैन, 60 वर्षको भनेपछि कलीले भन्न लाग्यो, तपाईँ जम्मा 60 वर्ष, मेरो आयु सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्, म कली हुँ, मेरो 4,32,000 वर्ष आयु छ। 4,32,000 वर्ष बाँच्नेले राज्य नपाउने, 60 वर्षकोले 4,32,000 वर्षकोलाई धम्क्याउने यस्तो नि हुन्छ र? के हो राजन, तपाईँको छाँटकाट गतिलो छैन, म यति लामो समय हुनेको राज्य हुन्छ कि 60 वर्ष हुनेको राज्य हुन्छ भनेर द्वादश गर्न लाग्यो। अनि त्यसपछि राजालाई रिस उठ्यो, तँलाई राम्रोसँग सम्झाएर लाग्दैन भने अब म यो धनुषले हानेर तेरो अन्त्य गरिदिन्छु भनेर राजाले धनुष ताक्नुभयो। धनुष देखेपछि कली अलि हच्कियो, डरायो। हे राजन, क्षमा पाऊँ, मैले हजुरलाई चिन्न सकिनँ, मैले मूर्खता गरेँ, मलाई नमार्नुहोस्, अब म कहाँ यो राज्यमा नबसे कहाँ बसौँ, जुन ठाउँमा गए पनि तपाईँको धनुष मतिर तेर्सिएको मैले देखिहाल्छु, मलाई बस्न दिनुहोस्, स्थान दिनुहोस् भनेर कलीले बिन्ती गर्यो। होइन त अवगुणै अवगुणले भरिएको यस्तो दुष्ट कली मेरो राज्यमा बस्न पर्दैन भन्दाखेरि भगवान, हे राजन, मेरो त गुण पनि छ, अवगुण मात्रै छैन। कलीमा मेरो गुण के छ भने सत्य त्रेता र द्वापरमा तपस्याले, जपले, तपले, ठुला ठुला यज्ञहरूले दिन नसकेको फल मैले केवल भगवानको नाम सङ्कीर्तन गरेकै भरमा दिन्छु भनिसकेपछि ल त एउटा गुण भने पनि रहेछ, ठिकै छ भन्नुभयो। राजा निकै दयालु पनि हुनुहुन्थ्यो परीक्षित। र अब म कहाँ बसौँ त नि भन्दाखेरिमा चार ठाउँ प्रदान गर्नुभयो राजाले। चार ठाउँ, एउटा जुवा तास खेल्ने ठाउँमा गएर बस्ने, अर्को पानम द्युतम, पानम द्युतम भनेको जुवा तास भएको ठाउँमा झुटको रूपमा बस्ने, पानम भनेको मद्यपान हुने ठाउँमा गएर मदको रूपमा बस्ने, हिंसा हुने ठाउँमा गएर बस्ने भनेर यसरी ठाउँ छुट्याइदिइसक्नु भएपछि जहाँ वेश्यावृत्ति हुन्छ, जहाँ हिंसा हुन्छ, जहाँ मद्यपानहरूको कारोबारहरू हुन्छ र जहाँ जुवा तास हुन्छ त्यहाँ गएर बस्ने भनिसकेपछि कलीले विचार गर्यो, ल मेरो अवगुण अनुसार हजुरले मलाई चारवटा साह्रै नरमाइलो ठाउँहरू व्यतीत गर्न पनि गाह्रो ठाउँ दिनुभयो, त्यो त ठिकै छ, मेरो गुण पनि छ भनेर मैले हजुरलाई गुण बताएँ। मैले सत्य त्रेता र द्वापरले दिन नसकेका जप तप ठुला ठुला यज्ञको फल नाम सङ्कीर्तनको भरमा दिन्छु भनिसकेपछि केही राम्रो ठाउँ पनि मलाई बक्सियोस् न राजन भनेर अनुरोध गरिसकेपछि ल ठिकै छ, सुन चाँदी हिरा मणि माणिक्यहरू आदिमा गएर बस्ने, सुनमा चाहिँ गएर बस्ने, मान्छेले दुःख गरेर कष्ट गरेर पसिना बगाएर कमाएर लाएको सुनमा होइन, अत्याचार गरेर दुराचार गरेर भ्रष्टाचार गरेर लगाएको सुनमा चाहिँ बस्ने भनिदिनु भइसकेपछि ल त नि भनेर कली खुसी भयो। राजाले सुनको मकुटहरू लाउने, सुनका विभिन्न गरगहना लाउने, बस्ने ठाउँ आयो, कलीले खोजे त्यही पाइहाल्यो, राजाले दिइहाल्नुभयो। त्यसपछि कली खुसी भएर गयो। राजाले प्रदान गरेको ठाउँमा बस्दै जाँदा धेरै समयपछि एक दिन राजा शिकार खेल्न जानको लागि शिरमा मुकुट धारण गर्नुभएको सुनको मुकुट, त्यही मुकुटमा कली बस्यो। कली बसिसकेपछि राजाको मति बिग्रियो। गर्न नहुने नहुने कामतर्फ राजाको मन गइसकेपछि शिकार खेल्न जानुभएको, शिकार खेल्न जाँदा जङ्गलमा निकै प्यास लाएर पानी खोज्दै खोज्दै जाँदा काहीँ नपाएर शमीक ऋषिको आश्रममा पुग्नुभयो। ऋषि समाधिमा व्यस्त एकदमै ध्यानमग्न हुनुहुन्थ्यो। को आयो को गयो कसले के भन्यो ऋषिलाई केही पत्तो थिएन। राजाले गए, ऋषिलाई धेरैचोटि पुकारे, पानी मागे। मागिसकेपछि कली बसेको, मुकुट लाएको, राजालाई कलीले घेरिसकेको, मति बिग्रिसकेको, कलीले करामत देखाउन पर्ने। म जस्तो चक्रवर्ती सम्राट राजा, प्रजापालक धर्मपालक राजा आउँदा पनि नथाहा पाएको जस्तो गरेर यो ऋषि ध्यानमग्न हुने, ध्यानबाट नउत्रिने, मरे बराबरको जिउँदो लास भएर बसेको रहेछ। यस्तो जिउँदो लासलाई त्यही अनुसारको व्यवहार गर्नुपर्छ भनेर यसो नजिक हेरेको मरेको सर्प देख्नुभयो। मरेको सर्प, जिउँदो लासलाई मरेको सर्पको गलामा माला लगाइदिन्छु भनेर लगाइदिएर जानुभयो। मति बिग्रिहाल्यो। अनि ऋषि त ध्यानमै व्यस्त हुनुहुन्थ्यो। ऋषिको पुत्रका साथीहरूले राजाको त सम्पूर्ण व्यवहारहरू देखिसकेपछि गएर पुत्र श्रृङ्गीलाई भने, तिम्रो पिताजीलाई राजाले आएर यसरी सर्पको मरेको सर्पको माला लगाइदिएर जानुभएको छ। आएर यसो हेरेको पिताजीको गलामा सर्पको माला, आफ्नो ध्यानमा बसेका पिताजीलाई त्यस्तो अपमानजनक व्यवहार गर्ने राजाको त्यो कुकृति देखिसकेपछि अति क्रोधित भएर श्रृङ्गीले श्राप दिनुभयो। इति लङ्कित मर्यादम तक्षकः सप्तमे हनि दंशति स्म कुलाङ्गारं चोदितो मे तत द्रोहम। कुलाङ्गार त्यो राजा परीक्षितले मेरो पिताको यसरी अपमान गरेछ, यस्तो अपमान गरेछ त कुलाङ्गारले मर्यादाको उल्लङ्घन गरेको छ, गर्नै नहुने काम गरेको छ। राजा भइरे भन्दैमा, शक्ति छरे भन्दैमा, आफ्नो हातमा सबै कुरा छरे भन्दैमा गर्न नहुने मर्यादा विपरीतको काम गर्ने, अब म देखाउँछु, सबक सिकाउँछु भनेर श्राप दिनुभयो। मेरो पिताजीको गलामा यसरी माला पहिराएर जाने राजा परीक्षितलाई आजको सातै दिनको दिनमा तक्षक भन्ने सर्पबाट डसेर मर्न परोस् भन्ने श्राप रह्यो। त्यति श्राप दिँदा पनि नभएर रोइराखेका पिताजीको दुर्दशा देखेर ऋषि समाधिबाट फर्किनुभयो। बाबु के भयो, किन रोइराखेको छौ भन्दा यस्तो यस्तो सबै विवरण बताइसकेपछि बाबु कलिको प्रभावले हो, परीक्षित त्यस्ता नराम्रा राजा थिएनन्, तिमीले निकै ठुलो श्राप दियौ, यस्तो श्राप दिन हुन्थेन, मोचनको लागि उपाय खोज्नको लागि राजालाई खबर पठाउनु पर्यो भनेर तयारी गरेर अनि राजा परीक्षितलाई सातै दिनमा तक्षक भन्ने सर्पबाट डसेर मर्ने श्राप परेको छ, अब मोक्षको उपाय गर्नु सरे भन्ने खबर पुग्यो। त्यसपछि जब त्यो सुनको मुकुट झिकेर राख्नुभयो, आफूले गरेका गल्तीका सम्पूर्ण कुराहरू राजालाई थाहा भयो। सुनको मुकुट लगाइसकेपछि कलिको प्रभावले मति बिग्रिने, अनेक अनेक काम गर्ने, त्यो मुकुट झिकेपछि ठिक हुने हुँदै हुँदै गइराखेको थियो। यसै श्राप पनि परिसकेपछि मैले निकै नराम्रो कुकर्म नै गरेँ, अधर्म गरेँ, महान ऋषिको अपमान गरेँ, मैले यो श्रापको लागि म योग्य नै थिएँ मेरो कर्म अनुसार भन्ने बुझेर अब के गर्ने, अब मुक्तिको उपाय त चाहियो। सातै दिनमा मर्ने रे भनिसकेपछि डर लाग्न थाल्यो। मृत्युको मिति नतोकिन्जेल थाहा नहुन्जेलसम्म मान्छेले मृत्युको बार्गेनिङ गर्छ। सानो सानो कुरामा सानो कष्ट पीडा पर्दाखेरिमा घरका जानहरूलाई बार्गेनिङ गर्न घुर्की लाउनको लागि मलाई काल कहाँ गयो होला, मलाई कालले लिएर गए पनि हुन्थ्यो, मलाई किन काल नआएको भन्छ भन्नलाई त, तर मर्ने नै अरे अब समय आएर भन्ने भइसकेपछि जसलाई पनि डर लाग्छ, राजालाई पनि त्यस्तै भयो। अब मर्ने त भइहाल्यो, मोक्षको लागि केही उपाय कसरी होला, हुन्छ कि हुँदैन होला भनेर सम्पूर्ण राज्य सम्पत्ति श्री सम्पत्ति सबै कुरा त्याग गरेर पुत्रहरूलाई राज्य दिएर गङ्गाको द्वारमा गएर मुक्तिको उपाय खोजेर राजा अनसनमा बस्न थाल्नुभयो। सारा संसारलाई राजालाई श्राप परेको छ रे, सातै दिनमा तक्षकले डसेर मार्ने रे, ऋषिको श्राप परेको छ, ब्रह्म श्राप अब मोचन हुन सक्दैन, राजालाई कसरी मुक्तिको बाटोमा लैजान सकिन्छ भनेर आफ्नो आफ्नो मतहरू विमर्शहरू आफूले जानेका कुराहरू राख्नको लागि ज्ञानीजनहरू, गुरुजनहरू, विद्वान ऋषि महर्षिहरूको आगमन भयो। सम्पूर्ण प्रजा पनि अब राजा मर्दैछन् रे, यस्तो महान राजालाई यस्तो परेछ, कष्ट परेछ, राजालाई भेट्न जाउँ भनेर आए। सारा संसार उर्लेर आएर गङ्गाको तटमा भिडभाड निकै ठुलो कोलाहल मचियो र कता कताबाट शुकदेव स्वामीले पनि त्यो खबर थाहा पाउनुभयो। राजा परीक्षित जङ्गलमा शिकार खेल्दै खेल्दै गएको, मरेको सर्पको माला लगाइदिएको, माला लगाइसकिसकेपछि श्राप परेको, सातै दिनमा मर्छन् रे, मोक्षको उपाय खोजिरहेका छन् रे, अब मुक्तिको लागि कोही न कोही त अगाडि बढ्नै पर्छ भन्ने सुनेर हातमा भागवतको पुस्तक समाएर भगवानका अमर कथाहरूलाई भागवत सुनाएर मोक्ष प्राप्तिको बाटोमा अगाडि बढाउँछु भनेर आउनुभयो। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। रे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। रे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा